दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँ के देश बाहिर हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देशको नाम लेख्नुहोस्। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेर्न भने नभुल्नुहोला। दरबार मार्गमा नेकपा एमालेको कार्यक्रमले फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काटिदिए 1 लाखको चिट। मेयर बालेन विरुद्ध परिचालित छन् भन्ने पुष्टि भएको महासचिव शङ्कर पोखरेलको भनाई। महानगरको एक्सनपछि लाज छोप्न नेकपा एमाले गर्यो दरबार मार्गमा सरसफाई। यस बारेमा विशेष जानकारी आजको समाचारमा। ओली बेजिङ जानु अघि परराष्ट्र सचिवमा हेरफेर, मन्त्री आर्जु राणाबाटै लम्सालको अपमान। आर्जु राणा र केपी शर्मा ओलीबीच बोलचाल नै बन्द। रवि र छवि सहित 10 जना विरुद्ध फेरि पक्राउ पुर्जी जारी। कहाँबाट भयो यस बारेमा महत्त्वपूर्ण जानकारी। बालेन शाहले नेकपा एमालेसँग 1 लाख भिख मागेको महेश बस्नेतको आरोप। अन्तत छानबिनमा कुलमान घिसिङ अख्तियारसँग सेटिङ गरेको सरकारको आशंका। ओलीमाथि चौतर्फी घेराबन्दी। रवि लक्षित प्रधानमन्त्री ओलीको टिप्पणी आफू सहकारी ठग्ने, अरूलाई दोष लगाएर मुख छाड्न लाज लाग्दैन। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कम्बोडिया काण्ड के हो त? माधव कुमार नेपालदेखि प्रचण्डसम्म खनिए केपी ओली। कुलमानलाई निकाल्न अख्तियारको अधिकार मिचेर छानबिन समिति किन गर्यो गठन सरकारले? यसबारेमा विशेष जानकारी आजको समाचारमा। धरहरा चढ्न शुल्क लाग्ने, टिकट दर कति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। नदीको 20 मिटर विवाद, मुआब्जामा 21 अर्ब खर्चको अनुमानपछि सर्वोच्चले दियो यस्तो आदेश। केपी शर्मा ओलीको भाषणले दरबार मार्गमा खलबल, दुर्गा प्रसाई पक्षले दियो यस्तो चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनबाट पनि पक्राउ पुर्जी जारी भएको छ। सभापति रवि लामिछाने विरुद्ध शुक्रबार सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको हो। रविसँगै पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालले उनीहरूलाई पक्राउ गर्न अनुमति दिएका हुन्। सहारा बचतको रकम अपचलमा संलग्न लामिछाने र जोशी सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्राले जानकारी दिएका छन्। चितवन स्थित सहारा बचतका पीडितहरूले उनीहरू विरुद्ध पूरक जारी दिएका थिए। सहाराबाट गोर्खा मिडियामा अवैध तरिकाले रकम गएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। पूर्व गृहमन्त्री लामिछाने र जोशी गोर्खा मिडियाका सञ्चालक समेत हुन्। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमाना गराएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले नेकपा एमाले दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण भएको भन्दै 1 लाख रुपियाँ जरिमाना गराएका हुन्। काठमाडौँ महानगरपालिका नगर प्रहरी लीलाराम गाछाले जारी गरेको सूचनामा भनिएको छ, प्रस्तुत विषयमा मिति 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकाले तपाईहरूलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख अक्षय रुपी 1 लाख जरिमाना गरिएको बेहोरा निर्देशन अनुरोध गर्दछौँ। सोही विषयलाई लिएर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेकपा एमाले विरुद्ध परिचालित छन् भन्ने पुष्टि भएको बताएका छन्। महासचिव शङ्कर पोखरेलले शुक्रबारको नेकपा एमाले सभापछि सार्वजनिक गरिएको जरिमाना पर्चाबाट मेयर बालेन शाह एमाले विरुद्ध परिचालित भएको प्रष्ट रूपमा बुझिएको पोखरेलको भनाइ छ। महासचिव शङ्कर पोखरेलले कार्यक्रम समापनपछि सङ्कलन गरिएको फोहोर उठाउन महानगरलाई गाडी पठाइदिन अनुरोध गर्दा त्यसको साटो फोहोर गरिएको भन्दै मेयरको निर्देशनमा जरिवानाको प्रचार गरिएको उनको भनाइ छ। महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गर्दा स्वयंसेवकहरू कार्यक्रम स्थलमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी थियो, तर पनि मेयरको ध्यान सरसफाइमा होइन, जरिवानाको स्टन्टबाजीमा थियो, जुन समय अघि नै सार्वजनिक गरियो। महासचिव शङ्कर पोखरेलले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत लेखे। उनले नेकपा एमाले कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुराको हेक्का राख्न मेयर बालेन्द्रलाई नभएको समेत बताएका छन्। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि आयोजना गरिएको महासचिव शङ्कर पोखरेलको भनाइ छ भने बालेन शाहलाई यस्ता स्टन्टबाजी गरेर पपुलर नहुन समेत चेतावनी दिए।
साथै यसै विषयलाई लिएर नेकपा एमालेका युवा नेता महेश बस्नेतले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा एमालेबाट 1 लाख रुपियाँ भिख मागेको आरोप लगाएका छन्। हिजो शुक्रबार काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ तिराउने निर्णय गरिसकै बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत सो आरोप लगाएका हुन्। नेता बस्नेतले बालेनले गरेको यो निर्णयलाई सकारात्मक र नकारात्मक कोणबाट हेर्न सकिने भन्दै लेखेका छन्। बालेनद्वारा पालित पोषित एउटा नगर प्रहरीले एमालेलाई 1 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरेछ। यसलाई दुई एङ्गलबाट हेर्न सकिन्छ। एक, काठमाडौँमा हुने सयौं जुलुस सभा भन्दा नेकपा एमालेको सभा अभूतपूर्व भयो, जस कारण सफा गर्नको लागि मात्रै पनि बालेनलाई 1 लाख भिख माग्न पर्यो। नकारात्मक, बालेनलाई यति धेरै एमाले फोबिया छ कि कुन दिन एउटा दन्ते कथामा ज्योतिषले बाघको आक्रमणबाट मर्छ भनिएको राजकुमार कोठाको कोठै थुनेर राख्दा पनि उक्त बालक उक्त राजकुमार वनको बाघले होइन, किताबमा भएको बाघको चित्र हेरेर मृत्युवरण गरेको जस्तै बालेन पनि नेकपा एमाले हेरेरै एमालेसँग डराएर सकिने अवस्थामा पुगेको महेश बस्नेतको टिप्पणी छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका भ्रष्टाचार र अनियमितता विरुद्ध कैयौं उजुरी पर्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनमा बेवास्ता गरेपछि सरकार आफै अगाडि सरेको छ। कुलमान घिसिङले अख्तियारसँग सेटिङ गरेको हुन सक्ने आशंकासहित कुलमानका बदमासीको छानबिन गर्न सरकारले नै न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणमा भएका अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय गरेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदनले औलाएका कतिपय विषयमा पनि आयोगले छानबिन गर्ने भएको छ। आयोगमा एकजना प्राविधिक कर्मचारी तथा एकजना चार्टर एकाउन्टेन्ट सदस्य रहने निर्णय भएको छ। यसअघि कुलमानका बदमासीकै छानबिन गर्न ऊर्जा मन्त्रीले अर्को समिति बनाएका थिए। अख्तियारदेखि सार्वजनिक लेखा समितिका छानबिन हतुवाउँदै आएका उनी न्यायिक जाँचबुझ आयोगका प्रतिवेदनलाई समेत रद्दीको टोकरीमा फ्याँक्न सफल भएका छन्। विभागीय मन्त्रीले दुई पटक स्पष्टीकरण सोद्धा समेत उनले टेरपुच्छर लगाएनन्। त्यसैले अब उनका बदमासी सत्तामा ल्याउन मन्त्रालयले विज्ञहरूलाई सम्मिलित एक छुट्टै समिति बनाएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजको अध्ययन गर्न 3 सदस्यीय विज्ञ समिति गठन समेत गरेको छ। मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्कलाइन विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण प्रमाण सङ्कलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यादेश अनुसार नेसनल कलेज अफ इन्जिनियरिङका प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जानकारी दिए। समितिको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीरामराज पाण्डे छन्। समितिले गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्री परिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बीजकहरूलाई टाइम अफ डे TOD मिटरका आधारमा पुनर्गणना गरी जाँच गर्नेछ, मन्त्री खड्काले भने। उक्त समितिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार 2072 माघदेखि 2075 वैशाखसम्म TOD metre समेतको आधारमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकको बक्यौता विद्युत महसुल निर्कुल सम्बन्धी आवश्यक सत्य तथ्य प्रमाण एवं प्रमाणीकरण गर्ने मुख्य कार्यादेश दिएको मन्त्रालयले जनाएको छ। यसअघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा जाँचबुझ आयोग गठन गरिएको थियो। उक्त आयोगले दिएको प्रतिवेदनलाई सरकार र प्राधिकरणले आफ्नै किसिमले व्याख्या गर्दा अन्यल र दुविधा सिर्जना भएको थियो। उक्त प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा पूर्ववर्ती प्रचण्ड सरकारले एकै दिनमा दुईवटा किसिमका पत्रचार गरेको थियो। हुन त यस खालका विवाद र द्वन्द्व निरूपण गर्ने थलो विद्युत नियमन आयोग हो। सरकारले आयोगलाई समाधान गर्न जिम्मा पनि दिएको हो, तर उक्त आयोगले पनि यो विवादलाई निप्टारो लगाउन सकेन। प्राधिकरण र उद्योगीहरूबीच झन्झन दूरी बढायो। त्यसकारण सरकारले अर्को समिति बनाउनु परेको मन्त्रालयका अधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले ठग र अपराधमा संलग्नहरूलाई कारवाही गरेरै छाड्ने बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै चोरले प्रहरी हाकिमलाई हप्काए जस्तो काम भइरहेको दृष्टान्त प्रस्तुत गरे। उल्टी चोरले प्रहरीका हाकिमलाई हप्काए जस्तै यहाँ त उल्टी सहकारीमा सहकारी ठगी गर्ने अरूलाई मुख छाड्ने प्रधानमन्त्री ओलीको प्रश्न थियो। शुक्रबार काठमाडौँमा आयोजित जागरण सभामा बोल्दै उनले सरकारले ठगी र अपराध गर्नेहरूलाई नसहने चेतावनी समेत दिएका छन्। कुनै पनि खालको अपराध, अराजकताहरू जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
हिन्दीमा एउटा भनाइ छ, उल्टै चोर कोटवालाको गाँठ डाँठे, उल्टै चोरले प्रहरीका हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारीमा ठगेको कति कति प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुनेवाला छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। नेकपा एमाले र अहिलेको सरकारले जोसुकै होस् अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि नै भन्दै आएको छु, प्रधानमन्त्री ओलीले आक्रोश हुँदै भनेका छन्। प्रधानमन्त्री ओलीले आफूमाथि लगाइएको आरोप फाल्तु भएको जिकिर गर्दै त्यसमा टिप्पणी गरेर समय खेर फाल्न नचाहेको समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा बढी रविमाथि खनिएका छन्। साथै केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमण अत्यन्त सफल हुने दावी समेत गरेका छन्। एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै ओलीले यही मङ्सिर 17 गतेदेखि हुने छिमेकी चीनको भ्रमण केवल घुम्नका लागि नभई देश र जनताको हितमा केन्द्रित हुने स्पष्ट समेत पारेका छन्। मेरो नेतृत्वमा सरकारको टोली चीन जाँदैछ, 17 गतेबाट हुने भ्रमण सफल रहन्छ। म चीनबाट फर्केपछि कसरी सफल भयो भनेर आफै भन्नेछु। चीन यसै घुमेर आउँछ भनेर जान लागेको होइन। उनले भने सबैसँग सन्तुलित सम्बन्ध राखेर जाने समेत स्पष्ट पारेका छन्। बाहिर भरम फैलाए जस्तो सरकार नढल्ने पनि ओलीको दावी छ। साथै ओलीले भारत नभई पहिले चीन भ्रमण गरेर अपरिपक्व काम गर्न लागेको भन्दै टिप्पणी गर्नेप्रति आपत्ति जनाउँदै त्यस्तालाई वायुयात्रा कायरको संज्ञा समेत दिएका छन्। पहिले कहाँ जानु पर्थ्यो भन्ने कहाँ लेखेको छ भन्दै उल्टै प्रश्न गरेका छन्। कतिले के के न व्यवसाय भेट्टाए जसो गरेर पहिले कता जानुपर्ने कता गयो, अपरिपक्व भयो भन्छन्। कस्तो हुन्छ अपरिपक्व भनेको? पहिले त जानुपर्ने। धर्मशास्त्रमा लेखेको छ कि संविधानमा लेखेको छ कि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा लेखेको छ? कहाँ चाहिँ परिपक्वता भेट्नुभयो? प्रधानमन्त्री ओलीले प्रश्न गर्दै भनेका छन्। यी वायुयात्रा कायर कुरा मात्रै हुन्। हामी सबै छिमेकीहरूलाई पारस्परिक लाभ र समान सम्बन्धहरू पारस्परिक सम्मानका आधारमा व्यवहार गर्छौं र सम्बन्ध राख्छौं। गत साता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय पत्रिका द हिन्दूलाई अन्तर्वार्ता दिँदै चाइना कार्ड खेल्नका लागि ओली भारत नगई चीन भ्रमणमा जान लागेको बताएका थिए। त्यसको नेकपा एमाले कडा शब्दमा विज्ञप्ति मार्फत खण्डन गरेको थियो। प्रधानमन्त्री ओलीले छिमेकी छिमेकी सम्बन्धलाई अत्यन्तै सन्तुलित सम्बन्धको रूपमा अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्दै, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई रक्षा गर्दै, राष्ट्रिय हितको रक्षा गर्दै छिमेक मुलुकसँग अझै सुदृढ बनाउँछौँ सम्बन्ध। हाम्रो कसैप्रति भैरभाव र शत्रुता छैन। उनले 17 गतेबाट हुने आफ्नो भ्रमण सफल हुने बताए। म चीनबाट फर्केपछि कसरी सफल भयो भन्ने कुरा सबैलाई स्पष्ट पार्नेछु, उनले भनेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सत्ता समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने समेत चेतावनी दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले अध्यक्ष समेत रहेका ओलीले वर्तमान सरकार देश र जनताको पहरेदारको रूपमा रहेको दावी गरेका छन्। एमालेलाई कसैले हल्लाउन सक्दैन, अहिलेको समीकरणलाई कसैले टुटाउन सक्दैन, सरकारलाई कसैले हल्लाउन सक्दैन। यो सरकार कमिसन खोरीका लागि होइन, मेरिटोक्रेसीको नाममा आफ्ना कार्यकर्ता भर्नका लागि होइन, जनताको विकासको चाहना पूरा गर्ने र स्थायित्व दिने गरी बनेको हो। उनले एमाले र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी पार्टी भए पनि अहिले मुलुकका लागि एक ठाउँमा उभिएको बताएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी पार्टी हुन्, तर काङ्ग्रेस र नेकपा एमाले किन एक ठाउँमा छन्? किनभने अहिले हामी बीचको प्रतिस्पर्धाभन्दा एकता चाहिन्छ। अराजकताको स्थिति ल्याउन खोजिएको छ, समाजलाई भाँड्न खोजिएको छ, त्यसले हामी मिलेका हौँ। नेपाली जनताले ल्याएको लोकतन्त्र र सार्वभौम जनताको हैसियत विरुद्ध षड्यन्त्र भइराखेको ओलीको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादास्पद व्यवसायी दुर्गा प्रसाईसँग हिजो जिल्ला सरकारी वकिल कार्यालयमा बयान लिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसन्धान अधिकृतहरूले सरकारी वकिलको रोबहरमा बयान लिएका हुन्। उनको बयान दिनभर जसो चलेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लालचित गर्ने गरी नक्कली कागजात तथा श्रव्य दृश्य सामग्री उत्पादन गरी सामाजिक सञ्जालमा फैलाएको प्रसाईमाथि आरोप छ। उनीमाथि विद्युतीय कारोबार सम्बन्धी साइबर क्राइम कसुरमा मुद्दा चलाउने तयारी भएको छ। हिजोको बयान सकियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले भने अब थप अनुसन्धान गरी साइबर ब्युरोले आफ्नो राय पठाउला, त्यस आधारमा मुद्दाको बाँकी कारबाही अगाडि बढ्नेछ। प्रसाईले मङ्सिर 4 गते मंगलबार भक्तपुर स्थित उनकै निवासबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिएर साइबर ब्युरोलाई जिम्मा लगाएको थियो। भोलिपल्ट अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप दिएको थियो।
परसाईले कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्री ओलीले 32.5 अर्ब लगानी गरेको प्रमाण भन्दै विभिन्न कागजात सामाजिक सञ्जालमा फैलाएका थिए। परसाई फौजदारी कसुरमा 2 महिनाभित्र दोस्रो पटक पक्राउ परेका छन्। यसअघि असोज 6 गते पनि साइबर अपराधकै कसुरमा पक्राउ परेका थिए। उक्त मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। जिल्ला अदालतबाट उनी 1 लाख धरोटीमा छुटेका हुन्। त्यतिखेर रासोपाकै एक केन्द्रीय सदस्यको चरित्र हत्या गर्ने किसिमका अभिव्यक्ति दिएर सामाजिक सञ्जालमा फैलाएको उनीमाथि अभियोग समेत लागेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत कार्तिक 2 गते प्रहरीले नियन्त्रणमा लिने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि लामिछानेले सामाजिक सञ्जालमा लेखेका थिए, सरकार मर्यो हामीलाई जुठो पर्यो नभन्दै अहिले रासोपा साँच्चै टुहुरो नै भए जस्तो देखिएको छ। यद्यपि सरकार मरेर रासोपा टुहुरो हुन नपर्ने थियो, किनकि सरकार निर्माण भन्दा बेगरका विषयमा सरकारसँग कुनै पनि राजनीतिक दलको साइनो जोडिन्छ जस्तो लाग्दैन। अहिले रासोपा प्रतिपक्षमा रहेको हुनाले सरकार मरेर उसलाई जुठो नलाग्नु पर्ने हो। रासोपा टुहुरो जस्तो देखिनुमा उसको आफ्नै कमी कमजोरी हो भन्न सकिन्छ। सभापति लामिछाने प्रहरी हिरासतमा पुगेपछि रासोपाले रिहाईका लागि सरकारलाई दबाब दिन पोखरा, काठमाडौँ र रूपन्देहीमा आन्दोलन गर्यो। यसले उसलाई फाइदा पुर्याएन, बरु उल्टै घाटा लाग्यो। कुनै पनि व्यक्तिमाथि जस्तोसुकै आरोप लागेको भए पनि राज्यको कानुनी प्रक्रियामा पुगिसकेपछि त्यसको निरूपण कानुनी आधारमै हुने हो। कानुनी प्रक्रियालाई दबाब दिने गरी भएको आन्दोलन र दबाबका कार्यक्रम गर्नुले रासोपाका लागि घातक साबित भएको छ। हिजोका दिनमा उत्तेजना र आवेगमा आएर गरिएका आन्दोलनप्रति अहिले उक्त पार्टी भित्रभित्रै आफै आत्मआलोचित भए जस्तो देखिएको छ। मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने गरी पत्रकार सम्मेलन मार्फत जानकारी गराइसकेको रासोपाले गत मंगलबार र बुधबार पार्टीको केन्द्रीय समितिको बैठक राखेर उक्त आन्दोलनलाई परिमार्जन गर्नुले सही कुरा स्पष्ट हुन आउँछ। अपरिपक्व राजनीतिक ज्ञानले गर्दा उनीहरूले राजनीतिक दलमा नेतृत्व नभए पनि दैनिक कार्य सम्पादन गर्न सकिन्छ र पार्टी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा बुझेको देखिएन। नेतृत्व जाने बित्तिकै पार्टी नै उसैसँग गयो भन्ने मान्यतामा रासोपाका नेता कार्यकर्ता रहँदा पार्टीको दैनिक कार्य सम्पादन शून्य जस्तै भएको छ। मङ्सिर 16 गते देशका विभिन्न ठाउँमा उपनिर्वाचन हुँदैछ, तर 2079 सालमा सँगै राजधानीमा मात्रै 4वटा सिट जितेको उक्त पार्टीले अहिले यही राजधानीको किर्तिपुर नगरपालिकाका लागि उम्मेद्वार खडा गर्नै सकेन। यसलाई प्रमाण मान्न सकिन्छ कि रासोपामा लामिछाने भन्दा अरू कोही पनि सक्रिय नेता रहन्छन्। सभापतिले नेतृत्व दोस्रो व्यक्तिलाई नसुम्पिनु र पार्टीमा दुईजना उपसभापति भएका कारण पनि पहिलो भन्ने आन्तरिक प्रतिस्पर्धाका कारण पनि पार्टीले गति लिन नसकेको हुन सक्छ। यसैको परिणाम पार्टीभित्र दुई उपसभापतिका पक्षमा गुट सिर्जना हुन थालिसकेको छ, जसका कारण आगामी 8 गतिको आन्दोलनको स्वरूप परिमार्जन भएको हो भन्न सकिन्छ। काठमाडौँबाट समेत लामिछानेका विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको र अन्य ठाउँमा पनि उनी विरुद्धको उजुरी दर्ता र चितवनमा पनि पक्राउ पूर्जी जारी भइसकेपछि तत्काल हिरासत मुक्त हुने छाँट देखिँदैन। एकातिर उनको हिरासतको समय अवधि लम्बिँदै जाने, अर्कातिर पार्टीका नेताहरू उनकै मुखमा ताकेर बसिरहने गर्नाले रासोपा साँच्चै टुहुरो भएको हो त भन्ने प्रश्न उब्जिएको छ। रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेको रवि लामिछाने, किनकि यी दुई परिपूरक छन्। अरू त्यहाँ त्यो पार्टीभित्र सबै मुखदर्शक निरीह छन्, कसैले पनि पार्टी सञ्चालन गर्न नसक्ने अवस्था देखिएको छ। यदि रवि लामिछाने नछुट्ने हो भने पार्टी छिन्न भिन्न अभिन्न हुनेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 17 देखि 21 मङ्सिरसम्मको चीन भ्रमणको तयारी चलिरहँदा मुख्य agenda Belt and Road Initiative BRI कार्यान्वयन योजनाको मस्यौदामा काङ्ग्रेस र नेकपा एमाले बीच साझा बिन्दु भेटिएको छैन। बीआरआईको विषयमा काङ्ग्रेस र नेकपा एमाले बीच बुझाइमा फरक भइरहँदा नेकपा एमालेको जागरण सभामा शुक्रबार ओलीले नेपाल अहिले कसैको पनि ऋण लिने अवस्थामा नरहेको बताएका थिए। उनले भने, देशको हित र भलाइका लागि कुनै पनि देशको भ्रमण गरिन्छ, त्यसरी नै हामीले हाम्रा भ्रमणहरूलाई सफल बनाउने ढङ्गले प्रस्तुत गरेको हो। उनले चिनिया परियोजना बीआरआईलाई सङ्केत गर्दै अहिले देशको अवस्था कसैसँग ऋण लिने नरहेको पनि बताएका छन्। हामी सकेसम्म कसैसँग पनि ऋण लिँदैनौँ। अहिले ऋण लिने मनस्थिति र अवस्था पनि छैन, तर हामीले उत्पादन बढाउनुपर्छ, आफूले उन्नति प्रगति गर्नुपर्छ। गत 17 असारमा नै बीआरआईको अनुदान मात्र स्वीकार गर्न सकिने संस्थागत निर्णय गरेको थियो। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले चीनको बीआरआई परियोजना अन्तर्गत ऋण सहायता लिन नहुने आफ्नो पार्टीको अडान रहेको बताए। उनले मुलुक धेरै ऋणको भारमा रहेकाले कुनै पनि देशसँग ऋण थप लिन नहुने तर्क गरेका छन्।
प्रवक्ता महतले चीनसँग सो परियोजनामा आफू परराष्ट्र मन्त्री हुँदा सम्झौता भएको स्मरण गराउँदै त्यसमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू भएकाले त्यसलाई अनुदानको रूपमा अगाडि बढाउन उपयुक्त हुने सुझाव आफूहरूको रहेको स्पष्ट समेत पारेका छन्। प्रवक्ता प्रकाश महतले चीनले अनुदान सहायता दिने कुरा विगतमा गरेकाले उसले त्यो कुरा कार्यान्वयन गर्नुपर्ने बताए। बीआरआई बारे काङ्ग्रेसको केही पनि दोधार नीति छैन, अहिले ऋण लिन सकिँदैन भन्ने भनेको मात्रै हो। हामीले बीआरआई हुँदैन पनि भनेका छैनौँ। त्यो समझदारी पत्रमा मैले हस्ताक्षर गरेको हो। त्यो हस्ताक्षरमा खाली लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि मात्रै हामी के चाहन्छौँ भने कनेक्टिभिटीका लागि सुरुङ मार्ग सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान दिने कुरा नै चिनिया सरकारको कैयौँ वर्षदेखि कार्यान्वयन भइरहेको छैन। प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि नै नेपालमा बीआरआईको मोडालिटीबारे सहमति हुने काङ्ग्रेस र नेकपा एमालेका नेताहरूबीच दाबी छ। बीआरआई अवधारणा भएकाले यसलाई स्वीकार गरेर त्यस अन्तर्गतका परियोजनामा कुन मोडल लगाउने भन्ने बारेमा पनि छलफल गर्न सकिने पक्षमा नेकपा एमाले छ। बीआरआई योजना अन्तर्गत फ्रेमवर्कमा अहिले राजनीति र प्रशासनिक रूपमा काम भइराखेको छ। अर्थ मन्त्रालयका सचिव डा रामकृष्ण घिमिरे र परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले प्रशासनिक रूपबाट बीआरआईका बारेमा काम अगाडि बढाएका छन्। राजनीतिक रूपमा काम गर्न काङ्ग्रेसबाट महामन्त्री गगन थापा र सेमन्त दाहाल पनि छन् भने नेकपा एमालेबाट पूर्व अर्थमन्त्री युवराज खतिवडा र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल सदस्य रहेका छन्। एमाले प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा बीआरआईमा हस्ताक्षर गर्न चाहन्छ। एमालेबाट खतिवडा र रिमालले अग्रसरता लिए काम अगाडि बढाउँदा काङ्ग्रेसबाट महामन्त्री गगन थापालाई काम गर्न शीर्ष तहमा भनियो, तर थापाले आफू प्राविधिक कुरा बुझ्ने व्यक्ति नभएको र यस विषयमा राजनीतिभन्दा पनि प्राविधिक व्यक्ति आवश्यक पर्ने बताए पनि अन्तर्राष्ट्रिय कानुनका जानकार हेमन्त दाहाललाई काम गर्न छानियो। दाहाल अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता हुँदादेखि संसदको व्याख्यात्मक टिप्पणीको काममा समेत भूमिका निभाएका व्यक्ति हुन्। उनीहरूले गरेको ड्राफ्टलाई शीर्ष तहमा फाइनल टच दिने योजना अनुसार काम भइरहेको बताइएको छ।